सम्पूर्ण हजुरहरूलाई नमस्कार। आज म एउटा अर्को खालको लेख लिएर उपस्थित भएको छु। शीर्षक छ विवेक, शिक्षा र बुद्धि। सुरु गर्छु। यी तिनै चिजहरू, विवेक, शिक्षा र बुद्धि, यी तिनै चिजहरू हुन् जसले मान्छेलाई मानिस बनाउँछ, मानिसलाई मानव बनाउँछ, मानवलाई मुनि बनाउँदछ र वा ऋषि बनाउँदछ र ऋषिलाई ज्ञानी बनाउँदछ। यी तिनै चिजहरू हुन् जसले शिशुलाई बालक बनाउँछ, बालकलाई युवा बनाउँछ र युवालाई वृद्ध बनाउँछ। यी तिनै चिजहरू हुन् जसले व्यक्तिलाई व्यक्तित्वबाट चिनाउँछ, अस्तहरूको अस्तित्व चिनाउँदछ र ज्ञानीहरूको ज्ञान तत्त्व चिनाउँदछ। समष्टिमा विवेक, शिक्षा र बुद्धि नै हुन् जसले तत्त्व विकास गर्दछ। गुण तत्त्व, मोह तत्त्व, ज्ञान तत्त्व, जीव तत्त्व आदि एक व्यक्तिमा विकास गराउने गुदी भाग बुद्धि हो, बीज भाग विवेक हो र बोक्रा भाग शिक्षा हो। यी तिनै चिज गुदी, बिया वा बीज र बोक्रा मिली जसरी एक फल बनेको हुन्छ, त्यसै गरी विवेक, शिक्षा र बुद्धि यी तिनै चिज मिलेर एक मान्छे बनेको हुन्छ। एक चिचिलो फलमा जसरी परिपक्व र स्वादिष्ट हुन सक्ने सम्भावना लुकेको हुन्छ या भनौँ त्यस्तो सम्भावना निहित हुन्छ, त्यसै गरी एक मान्छेमा पनि त्यस्तो सम्भावना निहित हुन्छ। त्यसै गरी एक मान्छेमा पनि परोपकारी, गुणी, असल र ज्ञानी हुन सक्ने, बन्न सक्ने सम्भावना लुकेको हुन्छ। एक व्यक्ति पनि एक मिठो फलले सबैको जिब्रो भुलाए चाहिँ सबै आँखाहरू भुलाइदिन सक्छ। फलले जिब्रोलाई लालायित गरे चाहिँ आँखाहरूलाई लालायित गर्न सक्छ र मनलाई मोहित पार्न सक्दछ। फलका लागि मल, जल, स्वस्थ वातावरण र सूर्यको किरणको आवश्यकता भए चाहिँ व्यक्तिका लागि पनि आवश्यकीय वातावरण, शिक्षाको दिव्य ज्योतिको आवश्यकता पर्दछ। वातावरण र शिक्षाको दिव्य ज्योतिको आवश्यकता पर्दछ। सूर्यका किरणले जसरी अमिलो फललाई गुलियो र चिनी तुल्य मिठो बनाउँदछन्, त्यसै गरी शिक्षाको ज्योतिले व्यक्तिको बुद्धि विकास गराउँदछ, व्यक्तिमा विवेकशीलता भराउँदछ। विवेकशील व्यक्ति सूर्यमुखी फूल झैँ आफ्नो जीव तत्त्व, आफ्नो बीज तत्त्व जगाउन या जोगाउन सूर्य रूपी शिक्षाका किरण या ज्योतितर्फ बढ्दछ, फर्कन्छ, फर्किरहन्छ र यसो हुँदा शिक्षाको उपदेयता पनि बढ्दै जान्छ, शिक्षा प्राप्तिको चाह बढ्दै जान्छ, जसले व्यक्तिको समग्र बौद्धिकताको विकास गराउँदछ। अनि व्यक्ति समयको खपत अनुसार एक शिशु, बालक, युवा र वृद्ध भए चाहिँ शिक्षाको खपत अनुसार मान्छे मानिस, समयको खपत अनुसार है, मानिस मानव हुँदै, मानिस एक मान्छे, मान्छे मानिस र मानव हुँदै मानव हुँदै मुनि, ऋषि र ज्ञानी वा परम ज्ञानी बन्न सक्दछ। मान्छे पनि शरीरले समय अनुसार रूप परिवर्तन गरे चाहिँ आफ्नो पहिचान, क्षमता, जीवन कला विकास गर्दै, परिवर्तन गर्दै फरक स्वरूपमा देखिन सक्दछ। फल खाएर वा बाँडेर नाश हुँदैन। फल खाएर वा बाँडेर नाश हुँदैन, किनकि यो फल हो। तपाईँ कर्म गर्नुहोस्, फल अवश्य सम्भावी छ, किनकि तपाईँले कर्म गर्नुभएको छ र तपाईँले प्राप्त गर्ने कर्मको कुनै पनि फल बाँडेर सकिँदैन, किनकि यो फल हो, यो कर्मद्वारा सिर्जित छ। यस्तै फल हो एक वृक्षले दिने, एक वृक्षमा लाग्ने फल। वृक्ष फलका लागि कर्म हो, वृक्ष फलका लागि कर्म हो, फल वृक्षको कारण हो, वृक्ष भएका कारणले फल लागिरहेको हो त्यो वृक्षमा। एक वृक्षका लागि फल अवश्यम्भावी छ, किनकि फल जान्दछ, वृक्ष कर्म हो। जस्तो तपाईँ एक आशामा काम गर्नुहुन्छ, कुनै जागिर प्राप्तिका लागि बडो मेहनत गरेर पढ्नुहुन्छ, फल हात लाग्दछ, यानि कि पास हुनुहुन्छ, जागिर पाउनुहुन्छ। अब तपाईँका लागि जागिरले कर्म गर्दछ, तब तपाईँ जागिरका लागि कर्म गरिरहनु पर्दैन। यही प्रकारले एक वृक्षमा लाग्ने फल पनि वृक्षका लागि कर्म गर्दछ, काम गर्दछ। अतः फल सकिँदैन, नाशवान छैन। एक रुखमा पाकेको अम्बा कौवाले खाँदैमा नष्ट हुँदैन। एक रुखमा पाकेको अम्बा कौवाले खाँदैमा नष्ट हुँदैन।
विचारलाई त्यागेर, भित्री मैलो फालेर महान विचार अपनाऊ, बुद्ध झैँ ज्ञानी बनौँ, उज्यालो पारौँ अँधेरी रात, धर्मले दिन्छ पछि साथ।
तपाई बाँडेर साथीभाइ मिली खान सक्नुहुन्छ। अब तपाई भन्न सक्नुहुन्छ, अम्बा खायौं, अम्बा त सकियो। सत्यता त्यो होइन। कौवा या जीव जन्तु या प्राणी जगतले खानु अम्बाको वृद्धि हो, किनकि तपाई अम्बाको फललाई मात्र अम्बा भन्नुहुन्छ, तर अम्बाका लागि सारा वृक्ष, सारा रुख नै र फल अम्बा हो।
उज्यालो पारौँ अँधेरी रात, धर्मले दिन्छ पछि साथ।
अम्बाले पाकेको अम्बा मात्रै म अम्बा हुँ भन्दैन, सबै चिज अम्बाका लागि अम्बा हो। त्यसैले कौवा उपभोग गर्दछ, त्यसैले कौवा अम्बा उपभोग गर्दछ।
ज्ञान बुद्धि बढाऊ, भित्री मनलाई तताऊ, धर्म पुण्य कमाऊ, स्वच्छतामा मन लगाऊ, ध्यान गर्नु सत्यमा, माथि मनमा, सबै पुण्य कमाऊ, सबै पुण्य कमाऊ।
यो एक प्राकृतिक नियम हो। अम्बा नाशवान छैन। यदि नाशवान हुँदो हो त हाम्रा प्राय सबै पुस्ताहरूले अम्बाको स्वाद चाख्न नपाएका हुँदा हुन्, अम्बा नखान पाएका हुँदा हुन्। जसरी यस लामो उदाहरणमा अम्बासँग जोडिएको अथवा अरू चिजसँग जोडिएको यस लामो उदाहरणमा कर्म र कर्मबाट प्राप्तिको फल, वृक्ष र वृक्षमा लाग्ने फल, साथै यी दुवै किसिमका भिन्न फलहरूको बेग्ला बेग्लै र बेग्ला बेग्लै किसिमको र यी फलमा रहेको समानताको व्याख्या गरियो।
अमूल्य भन्छ जीवन यो, सपना हो कि विपना हो, सुन्दर यस्तो जीवनलाई पार्नु हुन्न नरकमै।
मतलब अलिकति असिलो भयो होला बुझ्न। यो कर्म र कर्मबाट प्राप्तिको फल एक, वृक्ष र वृक्षमा लाग्ने फल दुई, यी दुवैका बेग्ला बेग्लै र सँगै यी दुवैका समानताका हिसाबको व्याख्या गरियो।
ज्ञानको बिरुवा रोपेर सुन्दर बनोस् फुल जस्तो, पवित्र होस् गङ्गा जस्तो, सुन्दर बनोस् फुल जस्तो, पवित्र होस् गङ्गा जस्तो।
त्यही हदसम्म बुद्धि, विवेक र शिक्षा बेग्ला बेग्लै र एकमुष्ट रूपमा पनि समान रहेको छ, समानता रहेको छ। शिक्षालाई कर्म मान्न सकिन्छ। त्यस हिसाबले हेर्दाखेरि शिक्षालाई कर्म मान्न सकिन्छ। शिक्षाले बुद्धि विकास गर्दछ, बुद्धि र शिक्षाले विवेकशीलताको विकास गर्दछ। शिक्षित, बुद्धिमान र विवेकशील व्यक्तित्व र ज्ञान कहिले हराउँदैन।
असत्यलाई फालेर, सत्यतालाई लिएर हिँडौँ सुन्दर धरतीमा, ज्ञानको ज्योति बालेर, हत्या हिंसा त्यागेर,
शिक्षित, बुद्धिमान र विवेकशील व्यक्तिको व्यक्तित्व र ज्ञान कहिले हराउँदैन। बौद्धिकता पनि एक शक्ति हो। दृश्य रूपमा या अदृश्य रूपमा यस शक्ति रहिरहन्छ, नाशवान छैन। बौद्धिकता वा ज्ञानको ज्ञान बाँडेर सकिँदैन, बाँड्दा बढ्दै जान्छ, अझ ज्ञान वृद्धि हुन्छ, अझ बढी ज्ञान तत्त्व बढ्दछ।
गरेर, हिँडौँ ज्ञान गरेर।
ज्ञान पनि एक तत्त्व हो। सम्भवतः यो मसी तत्त्व या तत्त्व मसी भनी बुझ्न सकिन्छ यसलाई, सम्भवतः ज्ञानलाई।
बुद्धको महान मार्गमा, बुद्धको महान मार्गमा, बुद्धको महान मार्गमा।
जसरी एक अम्बाका लागि वृक्ष, सारा वृक्ष अम्बा हो भनिएको छ, त्यसै गरी बुद्धिका लागि विवेक वा शिक्षा बुद्धि हो, विवेकका लागि बुद्धि र शिक्षा विवेक हो, र विवेक शिक्षाका लागि बुद्धि विवेक नै शिक्षा हो। तर व्यक्तिका लागि यो सारा चिज बुद्धि, विवेक र शिक्षा को प्राप्ति ज्ञान हो, प्रकाश हो, ज्योति हो र एक दिव्य दर्शन हो, जसको प्राप्तिले एक व्यक्ति पनि अम्बाकै रूखका भाँति उभिन सक्दछ, अम्बाकै भाँति फल फलाइरहन सक्दछ, फलहरू बाँडिरहन सक्दछ, अम्बाकै भाँति मिठास बाँड्न सक्दछ।
पुण्य कर्म बढाऊ, मृत्यु चक्र कटाऊ, पुण्य कर्म बढाऊ, मृत्यु चक्र कटाऊ।
यति मात्र होइन, ज्ञान शून्यता हो।
बुद्धं शरणं पुकारौं, धर्मं शरणं पुकारौं, संघं शरणं पुकारौं, धम्मं शरणं पुकारौं।
यति मात्र होइन, ज्ञान शून्यता हो, ज्ञान शान्ति हो, ज्ञान सत्यताको आत्मसात हो। ज्ञान सत्यताको आत्मसात गर्नुसँग जोडिएको छ। अतः ज्ञानको सागरमा डुबेको व्यक्ति एक रुख झैं उभिएर सारा पीडा सहन गर्न सक्दछ।
बुद्धको उपदेश सम्झेर, बुद्धको वाणी सम्झेर, दया करुणा लिएर, बुद्धको महान मार्गमा,
जसरी अम्बालाई लाठी या ढुङ्गाले हानी झारी खाने गरिन्छ, हाँगा भाँच्ने, रुख नै खेलाउने काम गरिन्छ, र पनि अम्बा एक ढक उभिरहन्छ, सदा रहिरहन्छ। त्यसै गरी
बुद्ध धर्म मार्गमा, पुण्य कमाऊ धर्ममा, मान्छेको सोझा भएर कुकर्मलाई त्यागेर, सत्यतालाई जगालौँ पात गरेर, पुण्य बिउलाई छरेर,
ज्ञानको नै पान गर्ने व्यक्ति, त्यसै गरी ज्ञानको नै पान गर्ने व्यक्ति ज्ञानको सागरमा मोहित हुँदै सारा पीडा छोपिदिन सक्दछ, किनकि यस ज्ञानी र अम्बाको वृक्ष दुवै कर्मबाट सृजित भएका छन्, दुवै कर्मबाट सृजित भएका हुन्। यी दुवैलाई स्पष्ट थाहा छ कि कर्मबाट फल अवश्य प्राप्त छ भने ढुङ्गा हान्ने वा हीन भाव राख्ने व्यक्तिले कर्मले पनि अवश्य फल अवश्य प्राप्त गराउँदछ।
पात गरेर, पुण्य बिउलाई छरेर,
वृक्ष पनि जान्दछ कि आफू कुनै कर्मद्वारा सृजित छु, र वृक्ष पनि यो जान्दछ कि कुनै कर्मले फल प्राप्त गर्दछ, किनकि वृक्षमा फल लागेको वृक्ष स्वयंले देखेको छ।
अमूल्य जीवन पाएर धरतीमा आयो जन्मेर, धर्मलाई तारौँ, एक दिन मर्नु छ, ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा, ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा।
त्यस्तै ज्ञानी पनि जान्दछ कि ज्ञानमा केही फल छ, ज्ञान फल हो, ज्ञान मिठास हो, र यो कर्मद्वारा सृजित हो सारा ज्ञान, र यो ज्ञान कर्मद्वारा फल सृजित हुनेछ। यस दुवै जान्छन्, दुवै अम्बाका रूख र एक ज्ञानी व्यक्तिले। त्यसैले यी दुवै चिज जुन कुनै हीन भाव, हीनता बोधका भावहरू विचलित हुनेवाला छैनन्। यी एक ढग उभिरहन्छन्। यी दुवै
धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ,
दुवै जान्दछन् कि कर्मबाट फल अवश्य प्राप्त छ भने ढुङ्गा हान्ने र हीन भाव राख्ने कर्मले पनि फल अवश्य प्राप्त गराउँदछ।
जस्तो सुन्दर बनोस् फुल जस्तो।
यसको मतलब यो लाग्दछ कि तपाई हामी कुनै ढुङ्गा हान्छौँ, कुनै फलमाथि अथवा कुनै माथि नराम्रो दृष्टि राख्छौँ, त्यसलाई मार्ने काट्ने गर्दछौँ भने त्यसको फल अवश्य सम्भावित छ।
धर्मको ज्योतिमा गाउँ पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा।
फल कस्तो लाग्ने त्यो कर्मको उपदेयता हो। कर्म कस्तो गर्नुहुन्छ फल त्यस्तै मिल्दछ। जब तपाई मिठो काम गर्नुहुन्छ, मिठो कर्म गर्नुहुन्छ, फलको मिठास अवश्य मिठो लाग्दछ, त्यसमा दुई मत छैन।
धर्ममा नक्कल नगर्नु, मृत विषमा नभर्नु, लोभी पापी मन त्यागी हिँड्नु धर्मको भुमोडी।
त्यसैले कस्तो प्रकारको कर्मले कस्तो प्रकारको फल मिल्दछ भन्ने विषय प्रयोगद्वारा नै सिद्ध हुन्छ। दुवै उस्तै बुझ्दछन् पनि भन्न सकिन्छ यो चिजलाई। रुख र ज्ञानी व्यक्ति, ज्ञान पनि एक रुख जस्तै हो।
लोभी पापी मन त्यागी हिँड्नु धर्मको मोडी।
त्यसैले यस्तो भन्न सकिन्छ कि ज्ञान बुद्ध हो, बुद्धि बुद्ध बुद्धि हो, बुद्धि ज्ञान हो।
शिरमा बुद्ध राख्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्, मनमा अमृत भर्नुहोस्, दुःखदेखि तर्नुहोस्, पापदेखि भाग्नुहोस्, लोभलाई त्याग्नुहोस्, पवित्र मनले ध्यान गर्नु, बुद्धत्वले मन भर्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नु।
ज्ञान प्राप्त गर्नु बुद्धत्व प्राप्त गरे बराबर नै हो। जब बुद्धत्व प्राप्त गर्नुहुन्छ बुद्धि भएको ठान्नुहुन्छ। जब बुद्धि प्राप्त हुन्छ विवेकशीलता, शिक्षामा चासो राख्ने त्यो चिज भइ नै हाल्छ। त्यसैले यी तिनै चिजहरू एकमुष्ट रूपमा एक फल जस्तै हुन् भन्नुहुन्छ। कृपया यो गर्नुहुनेछ भन्ने आशा राख्दछु र अन्ततोगत्वा एक लाइन टिप्न चाहन्छु। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ।